त्यजन्ति मित्राणि धनैर्विहीनं पुत्राश्च दाराश्च सुहृज्जनश्च तमर्थवन्तं पुनराश्रयन्ति अर्थो हि लोके मनुष्यस्य बन्धुः। नीति एवं शास्त्रहरूमा वर्णन गरिएको छ सज्जनवृन्द, त्यजन्ति मित्राणि धनैर्विहीनम। यदि तपाईँ धनहीन हुनुहुन्छ भने, तपाईसँग धन या रुपियाँ पैसा सम्पत्ति छैन भने तपाईलाई साथीभाइ, इष्टमित्र, नातागोता सबैले त्यागिदिन्छन्। पुत्राश्च दाराश्च सुहृज्जनश्च, यो त कलियुग हो। अझ यहाँ त मातापिता गरिब छन् भने सन्तानले धरी मातापितालाई त्यागिदिन्छन् आजभोलिको जमानामा। अनि मातापिताले पनि सन्तानलाई त्यागिदिन्छन्। जुन छोरो धनी छ, जुन छोरो छोरीले धेरै कमाएकी छे, जुन छोरोले धेरै कमाएको छ, त्यही छोराकामा गएर मातापिता पनि बस्न रुचाउँछन्, त्यो गरिब छोराकोमा बस्न रुचाउँदैनन् सज्जन। जसलाई तपाईँले आफ्नो सुहृदजन मान्नुहुन्छ, नजिकको मान्नुहुन्छ, विश्वासिलो मान्नुहुन्छ र प्रिय मान्नुहुन्छ, उनीहरू पनि यदि तपाईसँग धन छैनन् भने यसरी मुख फेर्छन् मानौ तपाईलाई कहिल्यै उनीहरूले चिनेकै छैनन्। त्यही कारणले गर्दा कलियुगको मित्र भनेको पाप हो। तर सज्जन पक्का हो, कुनै पनि युग दिगो हुँदैन। हिजो सत्ययुग थियो, त्यो पनि सकियो, त्रेतायुग आयो, त्यो पनि सकियो, द्वापर युग आयो, त्यो पनि सकियो, कलियुग आयो, यो पनि सकिन्छ नै सकिन्छ। अथवा यो युगको पनि आयु सीमित मात्रै छ सज्जनवृन्द। हामीले ठान्दछौँ यो युगमा, यो जमानामा अर्थो हि लोके मनुष्यस्य बन्धु, धन नै मनुष्यको बन्धु हो, आफन्त हो, परिवार हो, साथीभाइ हो। धन भए साथीभाइ पनि टन्न, तपाईको चाप्लुसी गर्ने, अगाडि पछाडि जी हुजुर गर्ने त झन् कति भेटाउनुहुन्छ भेटाउनुहुन्छ, बस धन चाहिँ चाहिन्छ। देख्न पाउनुहुन्छ दुश्मन पनि तपाईलाई मेरो पिताजी भन्दै आउँछ। पहिला पहिला भन्ने गरिन्थ्यो बैगुनीलाई गुणले जित्नुपर्छ, तर अब जमाना त्यस्तो रहेन सज्जनवृन्द। बैगुनीलाई गुण लगायो भने त झन् मात्तिन्छ, टाउकामा टेक्छ अनि झनै ऊ बैगुनी निस्किन्छ, अझ धोकेबाज पनि निस्किन्छ। आजको दिनमा बैगुनीलाई गुणले होइन, 20 तोलाका सुनले गहना लगाएर त्यसको अगाडि गइदिनुहोस्, बैगुनीहरू पनि तपाईँका अगाडि जी हुजुर गर्दै आउँछन्। नमस्कार सज्जनवृन्द, कार्यक्रम ज्योतिष चक्रमा म गुरु पुष्कर खतिवडाको साथमा हजुरहरू सबैलाई स्वागत एवं नमस्कार छ। सज्जनवृन्द, साताको 3 दिन बिहिबार, शुक्रबार र शनिबार कार्यक्रम ज्योतिष चक्र तपाईहरूको टेलिभिजन सेटमा आउने गर्दछ। कार्यक्रम कस्तो लागिरहेको छ कृपया प्राइम टेलिभिजनको युट्युब च्यानलमा गएर यस भिडियोको विषयमा कस्तो लागिरहेको छ या तपाईहरूले हेरिसक्नु भएको छ, चिना हेराइसक्नु भएको छ भने कस्तो लाग्यो त्यो विषयमा पनि लेखिदिनु भए हामी आभारी हुने थियौँ। सज्जनवृन्द, यो दुनियाँ अत्यन्त कठोर छ, यो दुनियाँ अत्यन्त अँध्यारो छ, कालो छ। यहाँ पाप यति धेरै छ, यति धेरै पाप छ, यदि सत्यको कुरा गर्ने हो भने लेस मात्रै पनि बाँकी छैन, तपाईमा होस् या ममा, कसैमा पनि सत्यको लेस मात्रै पनि बाँकी छैन सज्जन। त्यही बीचमा एउटा शास्त्र जसले सत्यको मार्गको खोजी गर्छ र सत्यलाई पहिल्याउनको लागि र प्राप्त गर्नका लागि सबैभन्दा ठुलो भूमिका खेल्छ, त्यो ज्योतिष शास्त्रको अनसुल्झी कहानी जो तपाईको जीवनसँग सम्बन्धित छ, त्यसलाई सुल्झाउनका लागि हामी लिएर उपस्थित भएका छौँ। आउनुहोस् सज्जनवृन्द, ढिलो नगरिकन आजको पहिलो बसाइतर्फ अगाडि बढौँ। सर्वप्रथम सुरुवात गर्न चाहन्छु आजको राशिफलबाट।
आज तपाईको यो साताभरिको राशिफलको विषयमा हामी चर्चा गर्नेछौँ। यो साताभरि तपाईहरूको लागि अथवा 12 वटा राशिको लागि कस्तो रहनेछ। सज्जनवृन्द, सर्वप्रथम सुरुवात गर्न चाहन्छु मेष राशिबाट।
मेष राशि,
मेष राशि हुने साथीहरू, यो साता तपाईको लागि समय राम्रो मान्न सकिन्छ। तपाईले गरेका कार्यहरू या आँटेका चिताएका कार्यहरू सफल हुन सक्ने योग बनिरहेका छन्। तपाईले मान सम्मान, इज्जत प्रतिष्ठा एवं आफ्नो सम्मानमा बढोत्तरी वृद्धि अथवा तपाईले सम्मान प्राप्त गर्न सक्ने योग बनिरहेको छ, वृद्धि हुने योग बनिरहेको छ। चारैतिर तपाईको चर्चा चल्नेछ। तपाईको सुकीर्ति, महान कार्य, तपाईले गरेका राम्रा कर्महरूको विषयमा चर्चा चल्ने समय छ यो साता मेष राशिको लागि। वैदेशिक क्षेत्रमा रोकिएर रहेका कार्यहरू सफल हुनुका साथसाथमा पढाइ एवं जागिरको क्षेत्रमा पनि राम्रै उन्नति प्रगति हुन सक्ला मेष राशि हुने साथीहरूको लागि यो साता। तर यात्रा गर्दा पनि जोगिनु पर्नेछ। सानातिना दुर्घटना एवं चोटपटकको भय पनि बनिरहेको अवस्था देखिन्छ भने आफन्त, इष्टमित्र, नातागोता, साथीभाइ अथवा आफ्नो सुहृदजनहरूमा, नजिकको मान्छेहरूमा कसैको मृत्युको खबरले हृदय केही समय स्तब्ध र थोरै चिन्ता पनि हुन सक्ला। तर समग्रमा आर्थिक, सामाजिक लगायतका कुराहरूमा भने तपाईको व्यक्तिगत जीवनमा भने अत्यन्त उन्नतिको प्रगतिको योग बनिरहेको छ। यो साता समग्रमा अत्यन्तै शुभ रहेको छ मेष राशिलाई। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
वृष राशि,
दोस्रो राशि वृष राशि हुने साथीहरू, यदि तपाईँ दोस्रो राशि वृष राशिको हुनुहुन्छ भने यो समय तपाईको लागि पनि राम्रो मान्न सकिन्छ। तपाईको कुनै ठुलो माङ्गलिक कार्यहरूमा सहभागी हुनाले मन प्रसन्न रहला। तीर्थयात्रा, टाढाको यात्रा, आफ्ना इष्टमित्रहरूसँगको भेटघाट र मिष्ठान्न भोजनका कारणले गर्दाखेरि पनि मनमा हर्षोल्लास छाउनेछ यो साता वृष राशि हुनेहरूको लागि। पढाइका क्षेत्रमा रोकिएर रहेका अधुरा अपुरा कामहरू पूर्ण हुनेछन् भने तपाईको लामो समयदेखि व्यापारिक क्षेत्र एवं विदेशको क्षेत्रमा कुनै कार्य सफल भइरहेको थिएन भने यो साता तपाईको कार्य सफलताको योग अत्याधिक बढेको छ। साथसाथै तपाईलाई केही आँखाहरू, दृष्टि, कानसँग सम्बन्धित सानातिना समस्याले दुःख दिन सक्छ भने किरा, जनावर, फट्याङ्ग्रा अथवा भनौँ कुनै पनि प्रकारको कीटाणु जीवाणुहरूले डस्नाले, टोक्नाले या अलिकति केही सानोतिनो हानि पुर्याउनाले केही सामान्य शारीरिक कष्ट भने तपाईलाई हुन सक्ला। विशेष ख्याल राख्नुहोला प्राकृतिक स्थलीय जीवहरूबाट है। र तपाईको लागि यो साता हर्ष खुसीको योग बनिरहेको छ, रमाइलो यात्राको योग पनि बनिरहेको छ भने व्यापारिक वर्ग, विद्यार्थी वर्गको लागि पनि शुभ समय रहेको छ। समग्रमा अत्यन्तै शुभ रहेको छ वृष राशिको लागि यो साता। अब जाउँ तेस्रो राशि मिथुन राशितर्फ।
मिथुन राशि,
मिथुन राशि हुने साथीहरू, यो साता सुख दुःख, लाभ हानि, आय व्यय, घाटा नाफा सबै कुराहरू समान रूपले हुनेवाला छन् तपाईको जीवनमा। केही हदसम्म शारीरिक कष्ट होला, केही हदसम्म अत्यन्तै शारीरिक सुख भोग पनि होला, केही हदसम्म धनहानि पनि होला र केही हदसम्म आर्थिक लाभ पनि होला। समसम अथवा बराबरीको अवस्था देखाइरहेको छ हरेक कुराहरू। र साताको पूर्वार्धमा केही कार्यहरूमा बाधा अवरोध आए तापनि उत्तरार्धमा भने कार्यमा सफलताको योग बनिरहेको छ। विशेष गरेर बुधबारबाट उता लागेपछि कार्य सफलताको योग बनिरहेको पनि देखिन्छ। विद्यार्थी, व्यापारी सबै कुराहरूमा केही लाभ केही हानिको योग बनिरहेको छ। समग्रमा जे जे हुन्छ बराबरीको अवस्थामा तपाईँको 50-50 को अवस्थामा यो साता हुनेछ मिथुन राशि हुने साथीहरूको लागि। अब जाउँ चौथो राशि कर्कट राशितर्फ।
कर्कट राशि,
चौथो राशि कर्कट राशि हुने साथीहरू, समय तपाईँको लागि राम्रो छ। तपाईँले जमानामा रोपेको इज्जतको फल यो समय फल्नेवाला छ। नाम कमाउनुहुनेछ, सुनाम र सुकीर्तिले युक्त बन्ने समय रहेको छ भने सभा, सम्मेलन, मेला इत्यादिको कुराहरूमा मान सम्मान एवं सामाजिक क्षेत्रमा सम्मानको योग पनि बनिरहेको छ भने आर्थिक क्षेत्रका कारोबारहरू पनि राम्रो बन्नेछन्। यो साता यदि कर्कट राशिको मान्छेको धन पैसा रकम कसैले खाइदिनु भएको थियो, चुप्प लागेर घरमा तिर्नु पर्दैन भनेर बसिरहनु भएको थियो भने ग्रहले कानमा समातेर तपाईलाई घिसारेर कर्कट राशिका मान्छेको अगाडि लगेर त्यो पैसा तिर्ने बनाउँछ।
त्यो भएर सहजै ग्रहले नघिसारिकन आफै गएर तिर्दिनु होला यिनीहरूको लागि। त्यसै पनि कर्कट राशिका मान्छे अलिकति थोरै रिसाहा प्रवृत्तिका हुन्छन्, फेरि झगडा पर्ला। त्यो भएर कर्कट राशिका व्यक्तिहरू झैझगडाबाट केही हदसम्म जोगिनु होला। नाम इज्जतको कुरामा अत्यन्त प्रगति हुनेछ। आर्थिक क्षेत्रको कारोबार सफल भएर जानेछ भने देश विदेशका काममा पनि सफलता प्राप्तिको योग बनेको छ। तर पेटहरूसँग सम्बन्धित समस्याले भने या चिसोसँग सम्बन्धित समस्याले केही कष्ट होला। रुगामर्की, ज्वरो, घाँटीमा समस्या देखिन सक्छ। स्वास्थ्यमा अलिकति बढी ख्याल राखिदिनु होला। अन्य समग्र भने अत्यन्तै शुभ रहेको छ कर्कट राशिको लागि यो साता। अब जाउँ पाँचौं राशि सिंह राशितर्फ।
सिंह राशि,
पाँचौं राशि सिंह राशि हुने साथीहरू यो साता कस्तो रहेको छ तपाईँको लागि? सिंह राशिको लागि राम्रो छ। तपाईँको स्वास्थ्यसँग सम्बन्धित समस्याहरूमा समाधान अथवा रोग व्याधिबाट छुटकारा पाउने योग बनिरहेको छ। त्यस्तै गरेर सामान्यतया दाँतसँग सम्बन्धित केही दुखाइले अलिकति कष्ट हुन्छ भने दीर्घ रोगहरूले भने छुटकारा दिनेछ। सामान्यतया शारीरिक रूपमा यौन रोग जस्तो कुराहरूले केही सामान्य दुःख दिएला तपाईँलाई, शरीरको यौनाङ्गहरूमा केही कष्ट होला। त्यसै गरेर प्रेम विवाहका कुरामा अत्यन्तै राम्रो मान्न सकिन्छ। यदि तपाईँ प्रेमी प्रेमिका हुनुहुन्छ सिंह राशिको भने यो साता माहौल प्रेमिल बन्नेवाला छ। तपाईँहरूको मिठो भेटघाट, मिठो घुमघाम, मिठो बातचित अनि प्रेममा त्यो अगाध बढोत्तरी जसको प्रभावका कारणले गर्दाखेरि जीवन नै आहा मेरो त धन्य भयो भने जस्तो तपाईँहरूलाई लाग्न सक्छ। विवाहको कार्यमा पनि अत्यन्तै सफलता। यदि लामो समयदेखि विवाह इत्यादिको कार्यमा बाधा बन्धन आइरहेको थियो भने त्यो बन्धनको डोरी अब चुटिने बेला भएको छ र तपाईँको विवाहको ढोका पनि खुल्ने बेला भएको छ। बेहुला हुन वा बेहुली हुन तयार हुँदै गर्नुहोस्। कार्य सफलताको योग बनिरहेको छ भने तपाईँलाई केही सानातिना स्वास्थ्यमा समस्या भने आउन सक्ला, विशेष सावधानी अपनाउनु पर्नेछ। विदेश, जागिर वा शिक्षाको क्षेत्रमा ठिकै राम्रै उन्नति प्रगति हुनेछ। समग्रमा राम्रै समय देखिन्छ यो साता सिंह राशिको लागि। अब जाउँ छैठौँ राशि कन्या राशितर्फ।
कन्या राशि,
कन्या राशि हुने साथीहरू समग्रमा सबै राम्रो भन्न सकिन्छ यो साता तपाईँको लागि। कार्य सफलताको योग, देश विदेशको योग, स्वास्थ्यमा सुधार, आर्थिक क्षेत्रका कार्यहरूमा सफलता, वैदेशिक क्षेत्रका कार्यहरूमा सफलता, मातापिता, घर परिवार, इष्टमित्रको मान सम्मानमा बढोत्तरी लगायत यावत सबै राम्रा चिजहरूले तपाईँलाई यो साता झकमक्क बनाएर फुलाउनेछन्। तपाईँले बोलेको बोलीको प्रभाव रहनेछ। तपाईँको बोली कसैले काट्न सक्ने छैन भनेदेखि विवाह इत्यादिका कुराहरूमा केही ढिला भइरहेको थियो भने तपाईँको पनि कन्या राशिका साथीहरूको पनि यो साता विवाह इत्यादिको योग बनिरहेको छ भने कार्य सफलता, हरेक क्षेत्रको कार्यको सफलताको योग बनिरहेको छ। समग्रमा अत्यन्तै राम्रो मान्न सकिन्छ कन्या राशिको लागि यो साता। सज्जनवृन्द, यो थियो छैठौँ राशि कन्या राशिको राशिफल यो साताको। हामी यो छोटो विश्रामपछि फेरि बाँकी राशिफल लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हामीलाई हेर्दै गर्नुहोला र चिना कुण्डली देखाउनको लागि पनि तयार अवस्थामा रहँदै गर्नुहोला। विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम ज्योतिष चक्रमा। हामी राशिफलकै क्रममा छौँ। अब लगाउँ सातौँ राशि तुला राशितर्फ।
तुला राशि,
सातौँ राशि तुला राशि हुने साथीहरू यो साता तपाईँको लागि खासै राम्रो मान्न सकिँदैन। बेकारका झमेलामा पर्न सक्नुहुनेछ। झैझगडाबाट टाढै बस्नुहोला। गरेका कार्यहरूमा अप्ठ्यारा परिस्थिति आउन सक्छन्। मान सम्मानमा आघात पुग्न सक्छ। स्वास्थ्यमा पनि केही प्रतिकूलता देखिन सक्छ भनेदेखि घर परिवार, प्रेम अथवा पति पत्नी, प्रेमी प्रेमिका बीचको सम्बन्धको कुरामा पनि केही न केही उतार चढाव तपाईँलाई आउन सक्ने योग बनिरहेको छ। केही धनार्जनका मार्गहरूमा केही बाधा अवरोध आउने अवस्था निर्माण भइरहेको छ भने देश विदेशका कार्यहरूमा पनि केही ढिला सुस्ती हुनाले मन खिन्न रहला। आफन्त, प्रियजन, इष्टमित्र, नातागोता अथवा आफै आफ्नो परिवार या साथीभाइसँग सम्बन्धित नजिकको मान्छेको मृत्युको खबरले तपाईँ पनि शोक स्तब्ध बन्न सक्नुहुनेछ यो साता। समग्रमा तुला राशिको लागि यो साता राम्रो मान्न सकिँदैन। विशेष गरेर देवीको पूजा आराधना गर्नुहोला, नवदुर्गाको उपासना गर्नुहोला। ओम ह्रीम श्रीम ह्रीम दुम दुर्गाय नमः यो मन्त्रको जाप गर्नुहोला।
तपाईको कार्य सफल भएर जानेछ भने केही हदसम्म तपाईलाई शान्ति र राहतको महसुस हुनेछ भने ठुल्ठुला दुर्घटनाहरूबाट बच्न सक्नुहुनेछ। टाढाको यात्रा गर्दा धेरै विचार पुर्याउनुहोला, होस पुर्याउनुहोला तुला राशि हुने साथीहरूले यो साता। अब जाउँ आठौं राशि वृश्चिक राशितर्फ।
वृश्चिक राशि,
वृश्चिक राशि हुने साथीहरू, सामान्यतया यो साता तपाईको लागि राम्रै मान्न सकिन्छ। केही हदसम्म आर्थिक क्षेत्रका काममा केही ढिलासुस्ती भए तापनि तपाईले मान सम्मानको क्षेत्रमा या तपाईको चर्चा परिचर्चा, तपाईको कीर्तिको सुनाम चारैतिर गुन्जिन सक्छन् यो साता। अलिक रिसलाई भने कन्ट्रोल गर्नुहोला। अलिकति बढी अहङ्कारले जन्म लिन सक्छ यो साता तपाईलाई। बिना कारणको रिसले तपाईलाई चाहिँ जन्म लिएर पति पत्नी इत्यादिको कुरामा पनि केही झैझगडाको कलहको अवस्था सिर्जना हुन सक्छ है तपाईलाई भन्ने योग बनिरहेको छ। दीर्घसूत्री हुनुहुन्छ। यो साता तपाईले धेरै कुराहरूमा बोल्दा विचार पुर्याएर, यात्रा गर्दा विचार पुर्याएर गरिदिनु भयो भने तपाईले जे जे काम गर्नुहुन्छ सबै सफल भएर जानेछ। विशेष गरेर हनुमान चालिसाको पाठ यो साताभरि जति सक्नुहुन्छ, दिनमा 21 पटक, 11 पटक, 5 पटक जति सक्नुहुन्छ तपाईले हनुमान चालिसाको नित्य पाठ गर्नुहोला यो साताभरि वृश्चिक राशि हुने साथीहरूले आजैबाट सुरु गर्नुहोला। र यो साता विशेष गरेर टाढाको यात्रामा केही हदसम्म जोगिनुपर्छ, तर पनि यात्रा इत्यादिको योग, वैदेशिक व्यापारिक क्षेत्रमा राम्रै उन्नति प्रगति, शिक्षा क्षेत्रमा पनि राम्रै प्रगतिको योग बनिरहेको छ वृश्चिक राशि हुने साथीहरूको लागि यो साता। अब जाउँ नवौं राशि धनु राशितर्फ।
धनु राशि,
नवौं राशि धनु राशि हुने साथीहरू, यो साता तपाईको लागि पनि राम्रो छ। मान सम्मानको योग बनिरहेको छ। पद प्रतिष्ठामा वृद्धि भएर जानेछ। जागिरे हुनुहुन्छ भने स्तर उन्नतिको योग बनिरहेको छ। व्यापारी हुनुहुन्छ भने आर्थिक क्षेत्रमा मनग्गे लाभ उठाउन सक्ने योग बनिरहेको छ। आकस्मिक धनलाभहरूको योग पनि बनिरहेको छ भने कुनै चाहिँ नि विशेष गरेर नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने यो साता तपाईको लागि अत्यन्तै शुभ मान्न सकिन्छ धनु राशि हुने साथीहरूको लागि। बृहस्पतिको पूजा गर्ने, भगवान विष्णुको मन्त्रहरू जाप गर्ने, ओम विष्णवे नमः मन्त्रको जाप गर्ने अथवा ओम नमो भगवते वासुदेवाय मन्त्रको जाप गर्नाले तपाईको कार्यहरूमा सहजता, सफलता र सरलता प्राप्ति हुने योग बनिरहेको छ। वैदेशिक क्षेत्रमा रोकिएर काम बसेका कामहरू पनि सफल हुने, आर्थिक क्षेत्रमा रोकिएर रहेका कार्यहरू पनि सफल हुने, शिक्षा क्षेत्रका कार्यहरूमा पनि ठिकै सफलता प्राप्ति हुने योग बनिरहेको छ भने हड्डीसँग सम्बन्धित समस्या या लिगामेन्टहरूसँग सम्बन्धित समस्याले भने केही कष्ट देला या फाट्न च्यातिन सक्ला, हड्डीहरू टुक्रिन फुट्न चोटपटक लाग्न सक्ने योग बनिरहेको छ यो साता। स्वास्थ्यको कुरामा अथवा हिन्डुल गर्दा भने केही ख्याल गर्नुपर्नेछ, तर अन्य कुराहरूमा भने समग्रमा राम्रो मान्न सकिन्छ धनु राशि हुनेहरूको लागि। अब लागौँ दशौं राशि मकर राशितर्फ।
मकर राशि,
दशौं राशि मकर राशि हुने साथीहरू, यो साता तपाईको लागि पनि राम्रो मान्न सकिन्छ। मान सम्मानको योग बनिरहेको छ। धनार्जनका नयाँ नयाँ बाटाहरू खुलेर जाने योग बनिरहेको छ। कता कता फँसेर रहेका आर्थिक क्षेत्रका कार्यहरूमा पनि राम्रै उन्नति प्रगति, नयाँ घर घडेरी, जग्गा जमिन, सवारी साधन इत्यादिको जोडमेल गर्ने योग पनि बनिरहेको छ भने आफ्ना केही अहङ्कारी भावनाहरूलाई त्यागेर, आफ्ना केही जुन घमण्डीपनहरूलाई त्यागेर जुन एकलोटी अथवा एकलकाटे नजरले दुनियाँलाई हेर्नुहुन्छ त्यो नजरलाई अलिकति पर राखेर सबै संसारलाई राम्ररी हेर्ने हो भने तपाईँ यो साता धेरै सफल बन्न सक्ने योग बनिरहेको छ। मकर राशिको व्यक्तिहरू मजाकिलो हुनुहुन्छ, रमाइलो गर्ने किसिमको हुनुहुन्छ, एकदम रमाइलो प्रवृत्तिका हुन्छन् मकर राशिका मान्छे। अलिकति यो साता भने अलिक गम्भीर तरिकाले सोचिदिनु होला। यो साता तपाईँले अलिक गम्भीर भएर कुनै पनि काममा हात हाल्नुहोला, धेरैभन्दा धेरै सफलता तपाईँलाई प्राप्त हुने योग बनिरहेको छ र दीर्घ सोचेर काम गरिदिनु भयो भने सफल हुनेछ। विद्या, व्यापार, व्यवसाय, विदेश यावत कुराहरूमा अत्यन्तै राम्रो योग बनिरहेको छ भने आर्थिक क्षेत्रको कार्यहरूमा पनि राम्रो बनिरहेको छ यो साता मकर राशि हुनेहरूको लागि र समग्रमा राम्रो समय मान्न सकिन्छ। अब जाउँ दोस्रो अन्तिम राशि कुम्भ राशितर्फ।
कुम्भ राशि,
कुम्भ राशि हुने साथीहरू, यो समय खासै राम्रो मान्न सकिँदैन। यात्रा गर्दा या स्वास्थ्यको कुरामा विशेष ख्याल दिनुहोला र परिवारसँगको सम्बन्धको कुरामा पनि विशेष ख्याल दिनुहोला। परिवारसँग मनमुटावको अवस्था, आफन्त साथीभाइहरूसँग अथवा इष्टमित्र नातागोतासँग पनि मनमुटावको अवस्था, केही झैझगडा कलहको अवस्था पनि स्वास्थ्यमा पनि केही प्रतिकूलता, तर फँसेका धनमाल भने हात लाग्न सक्लान् यो साता। कुनै न कुनै प्रकारका नयाँ खुसीका खबर साताको अन्त्य अन्त्यमा तपाईँलाई प्राप्ति हुनेछ भने तपाईँलाई विशेष गरेर टाढाको यात्रा गर्दा पनि साह्रै धेरै जोगिनुहोला। दुर्घटना इत्यादिको क्षतिको योग बनिरहेको छ भने प्राकृतिक प्रकोपहरूद्वारा तपाईलाई केही कष्टको योग पनि कुम्भ राशिका साथीहरूले यो साता भोग्नुपर्ने हुनसक्छ भने मनमा अशान्ति रहनाले, मनमा खुसी नरहनाले केही न केही हदसम्म तपाईँ थोरै डिप्रेस्ड पनि बनाउन सक्ने योग बनिरहेको छ। विशेष गरेर शनिदेवको पूजा गर्नुहोला, पिपलमा जल चढाउनुहोला र शनिदेवका लागि विशेष कालो चिजहरूको दान गरिदिनाले तपाईँको सबै कार्य सफल हुनेछ। समग्रमा राम्रो मान्न सकिँदैन, होसियार रहनुहोला यो साता कुम्भ राशिका साथीहरू। अब जाउँ अन्तिम राशि अथवा 12औं राशि मीन राशितर्फ।
मीन राशि,
मीन राशि हुने साथीहरू यो समय बराबरीको समय रहेको छ। लाभ हानि, नाफा नोक्सान, आय व्यय, स्वास्थ्य रोग अथवा हरेक कुराहरूमा है लाभ हानि इत्यादिको हरेक कुराहरूको योगमा बराबरीको अवस्था बनिरहेको छ अथवा 50-50 को अवस्था बनिरहेको छ। सामान्य लाभ पनि हुन्छ, सामान्य हानि पनि हुनेछ, स्वास्थ्यमा केही राम्रो पनि हुनेछ, स्वास्थ्यमा केही नराम्रो पनि हुनेछ, आर्थिक क्षेत्रमा केही लाभ पनि हुनेछ, आर्थिक क्षेत्रमा केही हानि पनि हुनेछ, पारिवारिक सम्बन्धमा केही राम्रो पनि हुनेछ, केही नराम्रो पनि हुनेछ, देश विदेशको कार्यमा केही राम्रो पनि हुनेछ, केही नराम्रो पनि हुनेछ, यावत कुराहरू। इन्टरभ्यूको डेट आउला राम्रो भयो, इन्टरभ्यूमा पास नभइएला राम्रो भएन, हो यस्ता खालका समस्याहरू तपाईको यो साता रहन सक्ला। मीन राशिको साथीहरू सबै बराबरीको अवस्थामा रहेका छन्। लाभ हानि नाफा नोक्सानीको कुराहरू, पढाइ शिक्षा स्वास्थ्य इत्यादिको कुराहरूमा बराबरीको अवस्था देखाइरहेको छ। समग्रमा जोगिएर कर्म गर्नुहोला र साताको पूर्वार्ध अथवा मङ्गलबारसम्मको दिन तपाईँले केही पनि कार्य थालनी नगर्नुहोस्, जोगिनु हुनेछ, राम्रो हुनेछ। समग्रमा मध्यम मान्न सकिन्छ यो साता मीन राशि हुने साथीहरूको लागि। यो थियो 12वटा राशिको राशिफल। राशिफलले जस्तो राम्रो या नराम्रो जे भने तापनि कर्म गर्न नछोड्नुहोला, सत्कर्म गरिरहनुहोला, पक्कै पनि तपाईँको भाग्य चम्किनेछ, उदाउनेछ र भगवानले पनि कर्मलाई नै जोड दिनुहुन्छ। त्यो कारणले गर्दा त्यो कर्मको पुजारी बन्नुहोस्। पक्कै पनि कर्मले तपाईँको मर्मको धर्मलाई बुझेर अधर्मलाई नाश गर्नेछ र तपाईँलाई शान्ति र सुखको आभास पक्कै पनि दिलाउनेछ। सज्जनवृन्द, हामीले 12वटा राशिको राशिफलका साथसाथमा लगभग पूर्वार्धको बसाइलाई पनि अन्तिम मोडमा ल्याइसकेका छौँ। यदि तपाईँहरू पनि चिना कुण्डली हेराउन चाहनुहुन्छ भने 01 45 89 96 2 नम्बरमा कल गर्न सक्नुहुनेछ र आफ्नो भविष्यको बारेमा जानकारी लिन सक्नुहुनेछ। तपाईँहरूले प्रश्न सोध्नुहुनेछ, म त्यसको जवाफ दिनेछु। र धेरैजनाको र विशेष म बिन्ती गर्न चाहन्छु, यदि तपाईँले हिजो अस्ति अथवा त्योभन्दा अगाडि एक दुईचोटि चिना हेराइसक्नु भएको छ भने म बिन्ती गर्छु, सबै परिवारको चिना यहाँभन्दा पनि अरूलाई पालो दिनको लागि छोडिदिनु होला। र सधैँभरि एकैजनाले गरिरहनु भने नयाँ मान्छेले पालो पाउनुहुन्न, त्यो भएर कृपया बिन्ती गर्छु नयाँ मान्छेलाई पालो पक्कै पनि दिनुहोला। आउनेछु यो छोटो विश्रामपछि फेरि पनि तपाईँहरूको कुण्डलीको साथमा। विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम ज्योतिष चक्रमा। सज्जनवृन्द, सबैभन्दा ठुलो भाषण भनेको मौनता हो, सबैभन्दा ठुलो शक्ति भनेको मौनता हो, सबैभन्दा ठुलो धर्म भनेको संसारको सेवा गर्नु हो र सबैभन्दा ठुलो लाभ भनेको पुण्य र सत्कर्मको लाभ हो। सज्जनवृन्द, कुण्डलीको दुनियाँमा तपाईँलाई स्वागत छ। त्यो दुनियाँमा प्रवेश गर्नको लागि पहिलो कलर हामीसँग आइसक्नु भएको छ। हेरौँ कहाँबाट को हुनुहुन्छ। जय श्रीराम। हजुर नमस्कार।
नमस्कार गुरुजी।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म कलङ्कीबाट मनिषा सुवेदी।
मनिषा सुवेदी कलङ्कीबाट बोल्दै हुनुहुन्छ। हजुरको जन्ममिति भनिदिनुहोस् त मनिषाजी।
मेरो 2053 साल चैत 30 गते रातिको 2:20।
हजुर, न्वारनको नाम के छ मनिषाजी?
कुलेश्वरी।
कुलेश्वरी।
वैशाखको चाहिँ बिहान पर्छ।
काठमाडौँमै जन्मिनु भएको हो?
हजुर होइन, नुवाकोटमा हो। यो चाहिँ वैशाख 1 गतेको बिहान छुन्छ सायद, त्यो राति 2:20 हो जन्म चाहिँ मेरो।
हस्, कुलेश्वरी भन्नुभयो है न्वारनको नाम।
हजुर गुरु, हजुर।
हस्, हजुरको कुलेश्वरी न्वारनको नाम, तपाईँको जन्म शनिबारको दिन देखायो।
हजुर गुरु।
मृगशिरा नक्षत्रमा जन्मिनु भएको छ। शुक्ल पक्षको षष्ठी तिथि, मध्यनाडी देवगणको हुनुहुन्छ तपाईँ।
हजुर गुरु।
हजुरको जिज्ञासा के छ हजुर, राखिदिनुहोस् त प्रश्न।
मेरो चाहिँ भविष्य, यो दशाग्रह, पढाइ, पेसा, विवाह यस्तै नै।
हजुरको विशेष एक दुईवटा प्रश्न राखिदिनु होला। हामी सबै धेरै कुराहरूको त हामी यहाँबाट जानकारी दिलाउन सक्दैनौँ।
हजुर, मेरो अहिलेको लागि चाहिँ यो जागिरको यो पेसातिरको चाहिँ के कस्तो छ?
हजुर, जागिरको कुरामा अहिलेको अवस्था तपाईँ लगभग 27-28 वर्षको हुनुभएको छ।
हजुर।
उल्काको दशा चलिरहेका छन्। उल्का भनेको राहु, जो चाहिँ नि भाग्य स्थानमा कन्या राशिसँग आएर बसेका राहु छन्।
हजुर।
29 वर्षसम्म उल्काको दशा, यो समयमा केही कार्यमा बाधा अथवा जागिरको क्षेत्रहरूमा पनि निकै रुकावटहरू आउन सक्ने योग, गरे पनि सानातिना कुरामै अल्झिनुपर्ने भने जस्तो राम्रो सोचे जस्तो ठाउँमा चाहिँ जान अलिक गाह्रै हुन्छ। विशेष प्रेत दोष, घरमा पितृदोष अनि तपाईँ माङ्गलिक हुनुहुन्छ भने मकरको बृहस्पतिको प्रभावका कारणले गर्दाखेरि केही बृहस्पति निचो भएको कारण, लग्नमा बृहस्पति निचो भएको कारणले गर्दाखेरि अलिकति आफूभन्दा अग्रजको सरसल्लाह लिएर काम गर्दा धेरै राम्रो हुनेछ।
हजुर।
र चाहिँ नि विशेष गरेर अत्यन्त तपाईँको चाहिँ नि कि पूर्ण रूपमा आध्यात्मिक पुरै साधु सन्त जस्तो कि अत्यन्त पूर्ण रूपमा नास्तिक जस्तो जीवन पछि गएर 40 वर्षबाट उकालो लागेपछि व्यतीत गर्ने योग बनाउने अवस्था निर्माण भइरहेको छ भने शरीरमा अलिकति केही देवी देवताहरूको राम्रो आशीर्वाद अथवा पितृहरूको अथवा भनौँ देवताहरूको वास पनि शरीरमा देखाउँछ, आशीर्वाद देखाउँछ।
हजुर।
विशेष पितृहरूको शान्ति गरिदिनु होला, राम्रो हुनेछ।
हजुर।
देश विदेशको योग पनि राम्रै मान्न सकिन्छ तपाईँको लागि। धन सम्पत्ति यावत कुराहरूमा राम्रै छ। वैवाहिक जीवनमा केही कष्ट छ, माङ्गलिक दोष कटाएर विवाह गर्नुहोला। एउटा पुखराज धारण गर्नुहोला ज्योतिषहरूबाट सल्लाह लिएर। देश विदेश योग राम्रो, जागिरको क्षेत्रमा अलिकति ढिलो भए तापनि राम्रो हुनेछ, भविष्य सुन्दर छ।
हजुर।
अरू समग्रमा ठिकै छ। हजुरको उल्काको शान्ति चाहिँ गरिदिनु होला।
हजुर, अनि विवाहको उमेर चाहिँ कहिले कति वर्षमा छ?
विवाहको लागि हजुर 29 लागेपछि मात्रै अथवा 29बाट उता लागेपछि मात्रै।
हजुर, अनि सन्तानहरू?
सन्तानको कुरामा सन्तानको योग राम्रो छ, दुईटा सन्तानको योग बनिरहेको छ। यदि पहिल्यै विवाह गर्नुभएको भए विवाह टुट्न सक्ने योग बनेको थियो भने 29 पछि गर्नुभयो भने राम्रो छ, सन्तान राम्रै हुन्छन्।
ए, माङ्गलिकको लागि चाहिँ मैले के ग्रह शान्तिहरू केही गर्नुपर्ने हुन्छ?
हजुर हजुर, गुरुहरूबाट सल्लाह लिएर, प्रत्यक्ष भेटेर सल्लाह लिएर यसको शान्ति गरिदिनु होला।
हजुर, स्वास्थ्य समस्याहरू केही भविष्यमा?
विशेष गरेर पेट अथवा आँखाहरूसँग सम्बन्धित समस्याले अनि अग्नि तत्त्व, ब्लड इन्फेक्सन, युरिन इन्फेक्सन जस्ता कुराहरूले दुःख दिन्छ। अनि अलिकति शिरमा एन्जाइटी, माइग्रेन वा डिप्रेसन जस्तो समस्याले दुःख देला, अलिक बढी केयर गर्नुहोला।
हजुर। हस् गुरु, हस्।
हस्, धन्यवाद, समय दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई। कलङ्कीबाट हुनुहुन्थ्यो मनिषाजी, आफ्नो अमूल्य समय दिएर गइसक्नु भएको छ। हामीलाई विशेष तपाईँहरूलाई अत्यन्त जान्न पर्ने विषय केही छ भने त्यसको विषयमा जिज्ञासा राखिदिनु भयो भनेदेखि धेरै राम्रो हुने थियो, किनभने धेरै समय यो एउटा अनलाइन अनि अत्यन्त सेवापूर्ण कार्य भएको कारणले गर्दाखेरि सीमित प्रश्न, केही एक दुईवटा प्रश्नहरू राखिदिनु भयो भने सबैलाई समय दिन सकिन्छ। हामीसँग अर्का पनि कलर आइसक्नु भएको छ, हेरौँ कहाँबाट को हुनुहुन्छ। जय श्रीराम, नमस्ते हजुर।
राधे राधे गुरु।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म हेटौँडाबाट हो गुरु।
हजुर, शुभ नाम भन्न मिल्छ?
मेरो बाबुको लागि हेराउनु पर्ने थियो, त्यही भएर।
हजुर हजुर, बाबुको जन्ममिति भनिदिनुहोस् न।
बाबुको 2070 साल,
2000 कति भन्नुभयो?
70 साल, 70 साल
70 साल
कार्तिक 29 गते।
कार्तिक 29 गते,
हजुर। अनि समय बिहान दिउँसोको 12:55।
समय दिउँसोको 12:55 भन्नुभयो। जन्मिएको जिल्ला कहाँ हो हजुर?
हजुर। अनेको चितवन।
चितवनमा।
अनि के छ पढाइ भविष्य के छ?
शुक्रबारको दिन जन्मिनु भएको रहेको छ हजुरको बाबु।
हजुर।
चुबाट न्वारानको नाम आयो, चुचे चोला मेष राशिको हुनुहुँदो रहेछ। शुक्ल पक्ष त्रयोदशी तिथि, अश्विनी नक्षत्रको पहिलो चरण, अश्वयोनी आद्यनाडी र देवगणको तपाईँको छोरो हुनुहुन्छ।
हजुर गुरु।
म्याम, विशेष गरेर उहाँको कुण्डली एकचोटि म हजुरलाई के रिक्वेस्ट गर्न चाहन्छु भने कुनै जान्ने अलिकति कुण्डलीलाई राम्रोसँगले एनालाइसिस गर्न सक्ने, महसुस गर्न सक्ने ज्योतिषीहरूलाई प्रत्यक्ष भेटेर एकपटक हजुरको बाबुको चिना देखाउनुहोला। अलिक बढी रोगग्रस्त योग, भाग्यभङ्ग योग, विपरीत राजयोग, पितृदोष, प्रेत दोष, जड दोष, माङ्गलिक दोष, केमद्रुम दोष, चन्द्रग्रहण दोष लगायत धेरैभन्दा धेरै दोषहरूले ग्रसित चिना छ। उसलाई अलिकति केही दीर्घ रोगहरूले बेलैमा सानैदेखि कष्ट दुःख प्राप्त होला। दोषहरूको एकदम राम्रोसँगले जान्ने गुरुहरूबाट निवारण गरिदिनु होला। के छ हजुरलाई सोध्न मन लागेको कुरा?
छ नि गुरु, त्यो पढाइ बारेमा अनि बाबुआमासँग कति के हुन्छ पढाइ कतिको जागिर। हजुर।
मातापितासँगको सम्बन्ध मध्यम ठिकै छ। शिक्षाको क्षेत्रमा पनि ठिकै मात्रै भन्छ ग्रहले, त्यस्तो सोचे जस्तो नहोला। र उसलाई विशेष गरेर म हजुरलाई एउटा एकदम हम्बल रिक्वेस्ट के गर्न चाहन्छु भनेदेखि एकदम धेरै यसलाई सिम्पल नसोचिदिनु होला। तपाईँको छोरालाई 9 वर्षको उमेरदेखि 15 वर्षको उमेरसम्म अत्यन्तै खतरा छ। उल्काको दशामा पनि अत्यन्त खराब उल्काको दशा भएको कारणले यो बेलामा ठुलो ठुलो दुर्घटनाहरूको योग बनेको छ। कृपया एकपटक गुरुहरूबाट सल्लाह लिएर दोषको शान्ति अनिवार्य रूपमा चाँडोभन्दा चाँडो गरिदिइहाल्नुहोला, नत्र भने कष्ट हुन्छ। पार्टनरसिपमा काम नगर्ने, वैवाहिक जीवन राम्रो हुँदै हुँदैन कहिले पनि। तपाईँको छोराको पार्टनर साथीभाइसँगको सम्बन्ध या उनीहरूबाट कहिले राम्रो हुँदै हुँदैन। पछि गएर मातापितासँगको सम्बन्धको कुरा पनि केही उतार चढाव आउन सक्छ भने दाजुभाइ इत्यादिको कुरा पनि केही उतार चढाव, उसका ग्रहले उसका दाजुभाइ या आमाको गर्भबाट कुनै न कुनै बच्चाहरू जन्मिने बित्तिकै जन्मनु पूर्व नाशहरू गराउने वा पछि गएर केही हानि गराउने योग पनि बनिरहेको छ है, जोगिनु होला।
हजुर गुरु।
दोषहरू निवारण गरिदिनु होला गुरुहरूबाट सल्लाह लिएर। यस्तो चिना विशेष गरेर गुरुहरूबाट प्रत्यक्ष भेटेर हेराएको राम्रो हुन्छ। समय दिनुभयो, धन्यवाद। आफ्नो अमूल्य समय दिएर गइसक्नु भएको छ। कति कतिपय चिना कुण्डलीहरू केही खतराका सङ्केत बोकेर आएका हुन्छन्। हामीले डाइरेक्ट तपाईँको त्यसरी भन्न मिल्दैन, तर हामीले यति भनिसकेपछि उहाँहरूले बुझ्नुपर्ने हुन्छ कि केही न केही छ पक्कै पनि रहस्य, जसको प्रभावले केही न केही भोलिको दिनमा अप्ठ्यारो आउन सक्छ वा दुर्घटनामा पर्न सकिन्छ। त्यो भएर बेलैमा त्यसको समाधान खोजियो भनेदेखि अवश्यमेव केही सचेत हुन सक्नुहुन्छ र जोगिन पनि सक्नुहुन्छ। त्यही बिन्ती गर्न चाहे। सज्जनवृन्द, कार्यक्रम ज्योतिष चक्र हजुरहरूको घरमा, हजुरहरूको टिभीमा, सेटमा, प्राइम टेलिभिजनबाट बजिरहँदाखेरि तपाईहरूलाई लागेको मनको जिज्ञासा सोधौँ सोधौँ पक्कै पनि भएको होला, गुरुलाई एकचोटि फोन गरौँ गरौँ पक्कै पनि भएको होला, अनि किन अल्छी गर्नुभयो त, गर्नुहोस् न। त्यही क्रममा अर्का पनि एकजना कलर आइसक्नु भएको छ, हेरौँ कहाँबाट को हुनुहुन्छ। जय श्री राम हजुर, नमस्कार। नमस्ते हजुर, नमस्कार।
हेलो।
हजुर हजुर, पछाडिको टिभी एकछिन बन्द गरिदिनुहुन्छ?
ए हस् हस् हस्, म बाहिर निस्केँ।
हजुर हस् हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म भोजपुरबाट बोलेको, मेरो छोराको यसो हेरौँ भनेर गुरु।
हजुर, जन्ममिति भनिदिनु न छोराको।
53 साल जेठ 19 गते।
जेठ 19 गते, जन्मिएको समय
जन्मेको समय राति 11:35मा।
11:35 को समय राति, भोजपुरमै जन्मिनु भयो हो?
होइन, काठमाडौँको टिचिङ हस्पिटलमा।
ओहो, ओके। शनिबारको दिन जन्मिनु भएको रहेछ हजुरको छोरा।
हजुर हजुर
पूर्णिमा तिथि, शुक्ल पक्षको पूर्णिमा तिथिमा जन्मिनु भएको छ।
हजुर हजुर
अनुराधा नक्षत्रको द्वितीय चतुर्थ चरण भेटाउनु भएको छ। नेबाट न्वारनको नाम आउँछ।
हजुर। ने कि ने
हजुर हजुर,
कुनबाट आउँछ गुरु?
नेबाट, ने हो, नेबाट न्वारनको नाम आयो।
हजुर हजुर
कुम्भ लग्नको हुनुहुन्छ। लग्नेश धन स्थानमा आएर बसेका छन्। लग्नेशे धनगे विज्ञो लाभ सौख्यान्वितो निशम सुशीलो धर्मविन्मानी बहुभार्यो गुणैर्युत भन्छ।
हजुर
लाभेश धन स्थान अथवा द्वितीय स्थानमा आएर बसेका छन्, जसको कारणले विद्वान, सधैँ लाभले निरन्तर युक्त, सुशील, धर्म अधर्म बुझ्ने एवं बहुविवाहले ग्रसित योग बनेको छ भने विशेष उहाँलाई के कुरामा ख्याल दिनु पर्यो भने लगानी गर्ने कुरामा, धन सम्पत्तिको कुरामा धेरै विचार पुर्याउनु, लगानीहरू डुब्न सक्छ, आर्थिक क्षति हुन्छ भने आज प्राय सबैको पितृदोषै मात्रै निक्लिरहेछ चिनामा।
हजुर हजुर हजुर
तपाईँको पनि घरमा अत्यन्तै ठुलो पितृदोष छ भने शुक्रले मालव्य नाम गरेको राजयोग बनेको चिना छ। शुक्रबारको व्रत छोरालाई बस्न भनिदिनु होला, राम्रो छ। देश विदेशको योग पनि मध्यम ठिकै मान्न सकिन्छ, तर स्वास्थ्यमा केही जटिल समस्याहरूले दुःख देला। आँखा, दाँत, नाक, कान, टाउको, घाँटी या केही कुनै समय घरबाट एक्लै टाढा अलिकति सम्पर्कविहीन पनि हुन सक्नुहुन्छ, त्यसको लागि विशेष ख्याल गरेर ग्रहहरूको शान्ति गरिदिनु होला।
हजुर।
के छ जिज्ञासा विशेष?
पोर्चुगल छ गुरु, मेरो छोरा अहिले 5 वर्ष भयो गएको।
हजुर,
5 वर्ष भयो, ठिकै छ, राम्रो छ। अब यति बेला त मेरो जेठानी बित्नु भएको छ, हामी जुठोमा छौँ र पनि हजुरको यसो हेर्दाखेरि मन लाग्यो अनि सोधिहालेको नि गुरु।
हस्, धन्यवाद।
अनि के गर्नुपर्छ त भावीको लागि?
हुन्छ, विशेष जुठो सकिसकेपछि घरका पितृदोष प्रेत दोषको शान्ति अवश्यमेव एकचोटि गरिदिनु होला। र विदेशको योग नराम्रो होइन, राम्रो छ विदेशको योग।
हजुर गुरु।
विदेशका घरका मालिक धनस्थानमा अथवा बाणीको भावमा आएर बसिदिएका छन्।
हजुर
त्यसै पनि उच्च उन्नति प्रगति विदेशको भूमिबाट राम्रै गर्ने योग बनेको छ। किनभने व्ययसे धनगे जातो धर्मशील प्रियम वद सत कृत्य व्ययकृन नित्यम सुखित हो त गुडी भवेत भन्छ।
हजुर हजुर
भन्नुको अर्थ द्वादश घरको मालिक द्वितीय स्थानमा आएर बसेकोले धर्ममा पनि तत्पर, प्रिय बोल्ने, असल काममा खर्च गर्ने, सुखी र गुणी हुन्छन् यस्ता व्यक्ति भन्छ।
हजुर
तर स्वास्थ्यको कुरामा भने विशेष ख्याल गर्न भनिदिनु होला। स्वास्थ्यले बढी कष्ट होला भने विवाहका कुरामा विचार पुर्याउनु होला।
हजुर
भविष्य राम्रो छ छोराको हजुरको।
हजुर। ए हजुर, हस् गुरु। अब छोरीको पनि सोध्नु त मन लागेको थियो, अब हजुरहरूलाई टाइम हुँदैन होला, त्यही भएर नि अहिले चाहिँ।
हजुर, त्यसको लागि चाहिँ एकचोटि गुरुहरूसँग प्रत्यक्ष भेटेर हेराएको राम्रो हुन्छ है, सबैको परिवारकै।
हजुर। ए हस् गुरु, हस्, राधे राधे गुरु, हस्।
हस् हस्, राधे राधे, धन्यवाद समय दिनुभयो। अमूल्य समय दिएर गइसक्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि के छ तपाईँहरूको खबर? अब ठिक छ छैन भनेर यसो फोन गरेर भनिदिनु भएदेखि हामीलाई पनि थाहा हुन्थ्यो, अनि ए हजुरहरूको ठिकै रहेछ भनेर हामीलाई पनि खुसी मिल्थ्यो होइन। अरूलाई खुसी राख्नु त राम्रो कुरा हो नि, त्यही खुसी राख्नका लागि अर्का कलर पनि आइसक्नु भएको छ। हेरौँ कहाँबाट को हुनुहुन्छ। जय श्रीराम, नमस्ते हजुर, नमस्कार।
नमस्ते, म यहाँ ललितपुरबाट तेजबहादुर थापा हो।
हजुर, ललितपुरबाट टेकबहादुर थापाजी, हजुरको कसको विषयमा हेराउन चाहनुहुन्छ?
आफ्नै विषयमा मेरो 2033 साल कार्तिक 8 गते
2033 साल 7 महिना 8 गते
बिहान 8 बजेतिर, दिउँसो बिहान,
बिहान 8 बिहान। कुन जिल्लामा जन्मिनु भयो टेकबहादुरजी?
यो बैतडीमा हो। हजुर
बैतडी। आइतबारको दिन जन्मिनु भएको रहेछ।
हजुर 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 सर,
शुक्ल पक्ष आइतबार परेवा तिथिमा जन्मिनु भएको छ।
हजुर
स्वाति नक्षत्रको चतुर्थ चरण ताबाट न्वारनको नाम आयो, तुला राशिको हुनुहुन्छ।
हजुर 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 सर, गुरु तेजबाट तबाट हुन्छ।
हजुर, अब केही कुराहरू विशेष मलाई सोध्न मन लागेको, किन हजुर टाइममा 100% कन्फर्म हुनुहुन्न, त्यो भएको कारणले मैले केही कुरा सोध्न मन लाग्यो हजुरलाई।
हजुर,
हजुरको वैवाहिक जीवन कस्तो रह्यो सर, केही भन्न मिल्छ?
वैवाहिक जीवन त ठिक छ गुरु, अहिलेसम्म अब दुईवटा बच्चाहरू छन्।
ठिक छ हजुर, होइन त्यो नभनिदिनु होला, मैले बस हजुर समयमा त्यो केही कन्फ्युज भएको कारणले मैले सोधेको मात्रै हुँ।
अब हजुर,
किनभने समय अलिकति मात्रै तलमाथि हुँदाखेरि कुण्डली भने जस्तो पर्फेक्ट निक्लिँदैन अथवा राम्रो निक्लिँदैन है, त्यो कारणले सोधेँ।
हो हो, हजुर।
यो कुण्डली अनुसार हजुरको वैवाहिक जीवन इत्यादिको कुरामा केही हदसम्म श्रीमतीका ग्रहले सपोर्ट गर्ने योग बनेको त छ, सन्तान जन्मिसकेपछि धेरै प्रगति गर्ने योग त बनेको छ, तर कि त श्रीमतीसँगको सम्बन्ध कि त श्रीमतीको स्वास्थ्यमा भने धेरै असर गर्ने योग बनिरहेको अवस्था देखाउँछ
ए ए ए त्यस्तो त अहिलेसम्म त खासै अहिले त केही छैन त्यस्तो त।
है, त्यो भएर मैले सोधेँ। हजुर हजुर, विशेष गरेर केही अपरेसनहरू या तपाईँलाई या श्रीमतीलाई केही अपरेसनहरू गर्नुपर्ने जस्तो सिचुएसन, विशेष पेटहरूसँग आँखा टाउकोहरूसँग सम्बन्धित सानातिना समस्याले हजुरलाई होस् या श्रीमतीलाई होस् विशेष दुःख दिने योग बनिरहेको छ। टाइम कन्फर्म नहुँदाखेरि केही हदसम्म तलमाथि हुन्छ नै, पक्का हो।
हजुर
र महालक्ष्मी नामको राजयोग बनेको छ। सरकारी नोकरी खाएको भए धेरै राम्रो हुन्थ्यो या सेवा क्षेत्रतिर जानुभएको भए धेरै राम्रो हुन्थ्यो भन्छ ग्रहले।
हजुर,
महालक्ष्मी योगको प्रभाव अत्यन्तै राम्रो छ। जीवनमा नाम दाम धन सम्पत्ति राम्रै कमाउने योग बनेको, आफ्नो बाहुबलले आफ्नो बलबुथाले आफ्नो पराक्रमले जीवनमा प्रगति गर्ने योग बनेको छ। तर अलिकति केही ढिलो हुने, विवाह पश्चातमा भाग्य उदय हुने भनेर हजुरको ग्रहले बताएको थियो। हजुरको जिज्ञासा के छ सर?
मेरो अहिले नोकरीमा कस्तो छ होइन, अनि त्यसपछि यो छोराछोरीहरूको चाहिँ कस्तो छ तिनीहरूको बारे।
हजुर, नोकरीको कुरामा ठिकै छ सर, केही फाइनेन्सियल कुराहरूमा या सेवा क्षेत्रका कुराहरूमा राम्रै उन्नति प्रगति गर्ने योग बनेको हो। सन्तानको कुरामा हजुरको बिजोड सन्तान हुनुपर्थ्यो अथवा भनौँ बिजोड सन्तानको योग बनेको थियो।
हजुर
यदि एउटा एउटा त्यस्तो केही समस्या आइदिएको भने टर्छ, नत्र भनेदेखि योग चाहिँ त्यो बन्या हो। अब श्रीमतीको ग्रहबाट पनि कतिको भन्ने योग चाहिँ बन्छ, तर हजुरकोबाट चाहिँ बिजोड सन्तानको योग बनेको अवस्था हो। नीचभङ्ग दोषले ग्रसित चिना छ। जागिरको कुरामा नराम्रो चाहिँ छैन, बिचमा गएर केही हदसम्म आर्थिक क्षेत्रको कुराहरूमा भने नोक्सानी या धननाशको योग केही बनिरहेको छ, त्यसमा सचेत रहनुहोला। सन्तान क्षेत्रबाट पनि राम्रै मान्न सकिन्छ सर तपाईँको लागि।
के पूजा सुजा गर्नुपर्ने ग्रह उसको तिथि दोषहरू त्यसो के छ?
हजुरले अङ्गारक दोषको शान्ति गरिदिनु होला, चन्द्रग्रहण दोषको शान्ति गरिदिनु होला, पूर्ण रूपमै पितृदोष छ त्यसको शान्ति गरिदिनु होला, साथसाथमा नीचभङ्ग दोष छ त्यसको शान्ति गरिदिनु होला, शुभ हुनेछ सर।
धन्यवाद।
हस् हस्, अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद। म हजुरहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने हजुरहरू चिना हेराउन चाहनुहुन्छ भने सकभर पर्फेक्ट टाइम हुनुपर्छ, नत्र भने मिल्दैनन् भनेका कुराहरू 100% हुँदैन, किनभने टाइम नै हो ग्रह भनेको, समय नै हो। त्यो समयलाई हजुरहरूले बुझेर त्यो समय अनुसारको हजुरले चाहिँ नि हामीलाई चिना कुण्डली दिनुभयो भनेदेखि पर्फेक्ट एक मिनटले पनि इफेक्ट हुन्छ, ठुलो असर पर्छ, किनभने यहाँ त सेकेन्ड सेकेन्डको हिसाब हुन्छ। त्यो कारणले गर्दाखेरि चाहे जे होस्, आज शनिबारको दिनको यो बसाइ पनि, यो प्रेमिल बसाइलाई पनि अब हामीले दुई हात जोडेर बाई बाई गर्दै बिदा माग्ने बेला भइसकेको छ। आउने साता तपाईहरुको माझमा अझै रोचक पृथक यो कार्यक्रमलाई बनाउँदै हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कुण्डलीले तपाईको भाग्य र भविष्यले जे भने तापनि निराश नभइकन, नआत्तिकन, नमात्तिकन कार्य गर्नुहोला। सफलताको शुभकामना साथसाथमा यो साता तपाईहरुको लागि शुभ रहोस्, राम्रो रहोस्, भाग्यवान रहोस् भन्दै आजको लागि भने कार्यक्रम ज्योतिष चक्रबाट म गुरु पुष्कर खतिवडा पनि बिदा हुने अनुमति चाहन्छु। अर्को साता भेटौँला। नमस्कार, शुभ समय, जय श्री राम, राधे राधे।